लड्नु भयो है,
घरबाट आउनुभयो कि माथि डेस्टिनेसनमा पुगेर फर्किनु भयो?
लड्नु भएछ।
ए इन्जरी भएर फर्किनु भयो। ल ल सेफली जानु होला, अझै पनि त्यस्तै छ, यस्तै हो। आज हाम्रो खोप्रामा बासुङ थुइक्को कता रे छेक्यो सानो अग्लो डाँडैले। गीत गाउन चन्द्र सर यार। हामी उकालो खोप्रा पुग्ने डेस्टिनेसनमा उकालो चढ्दै गर्दा यहाँनिर चाहिँ खयर बराको माता भन्नुभयो।
हजुर।
अहिले तपाईँ उहीँ जाँदै हुनुहुन्छ?
हजुर,
नाम चाहिँ के हो नि हजुरको?
मेरो लालमाया पूर्जा सालिजा पर्वत।
घर चाहिँ पर्वतबाट अहिले आउनुभयो कि?
हजुर हजुर, म चाहिँ 23 वर्ष।
हुन्छ, हिँड्दै गफ गर्दै गर्दा नि हुन्छ, आउनुहोस्, थोरै बात पनि काटिन्छ।
हजुर ल।
अनि त्यहाँ चाहिँ हरेक वर्ष जानुहुन्छ?
हजुर 23 वर्ष। हजुर 23 वर्ष।
23 वर्ष भयो
हजुर 23 वर्ष माथि हिमालमा पुग्यो अहिले।
हिमालमा पुग्यो भनेको हिमालमा पनि छ बरानीको।
बरानीको थपना। हजुर
यो खयर बरानीको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हामीलाई मिल्छ भने।
बताउनु त बताउने हो बाबु, ठिकै छ।
हजुर।
अहिले चाहिँ पछि कुरा गरौँला नि त। अहिले चाहिँ हिँड्दा अलिक गाह्रो पर्छ, त्यो भएर चाहिँ बसेकोमा।
ए ए ए त्यहाँ चाहिँ कस्तो कस्तो अवस्थामा त्यहाँ पूजा गर्न जाने अथवा के हुन्छ भन्ने त थोरै भन्न मिल्छ होला।
हजुर त्यहाँ चाहिँ धेरै वर थाप्नेहरू जान्छन्, लाहुरेको वर थाप्छन्।
हजुर।
त्यहाँबाट फेरि यो छोरा नहुनेहरू छोराको वर माग्छन्, छोरी नहुने बच्चा नहुनेहरू सबै जान्छन्।
ए ए ए छोरा नहुने, छोरी नहुने, बच्चा नहुनेहरू सबै जाने भन्ने। ए
सन्तान र कोही विद्याको वरदान थाप्छन्, उनी बरानी माताले सबै पुर्याउँछन्। दुःख पाएकोहरूलाई वरदान दिन्छन् कि सबै धेरै
ए ए ए भनेको त्यहाँ गएर दर्शन गर्यो भने सबै पुग्छ।
गएर। हजुर व्रत दर्शन गऱ्यो भने सबै पुग्छ। हजुर
यहाँ त कति त मान्छे पुगेरै आएको पनि हुनुहुन्छ होला होइन?
हजुर, कोही चाहिँ त्यहाँ चाहिँ पापी धर्मी छुट्याउँछन् हाम्रो माताले, बरानी माताले गर्दाखेरि चाहिँ सत्यलाई लानुहुन्छ, पापीलाई फिर्ता गर्नुहुन्छ बाटैबाट।
ए ए ए ए हजुर। हो, जान सक्ने नसक्ने अवस्थामा, चढ्न सक्ने नसक्ने।
हजुर हजुर, त्यही सत्य सत्य जतिलाई माथि लैजानुहुन्छ चाहिँ असत्यलाई फिर्ता गर्नुहुन्छ।
हजुर। ओहो,
उनी सत धर्म छुट्याउँछन्।
भनेपछि आज म गइन्छु होला।
हजुर हजुर, ल ल, हुन्छ, ल हजुर ल
हुन्छ, हिँड्दै बिस्तारै केही भयो भने हामी हजुरलाई जानकारी लिने प्रयास गर्नेछौँ, दुःख नमान्नु होला है। सर let's अब बाटैमा यो उकालो चढ्दै गर्दा उहाँ चाहिँ माता माथि नै जान लाग्नु भएको छ। अनि उहाँलाई भेटेपछि थोरै कुराकानी पनि गऱ्यौँ। अझै पनि केही हामीलाई त्यस्तो लाग्यो भने उहाँहरूसँग धेरै कुराकानी गर्ने प्रयत्न गर्नेछौँ, किनभने हामी यो धार्मिक स्थल प्लस पर्यटकीय स्थलतर्फ लागेको भएर धार्मिक पर्यटकीय सुन्दरता सबै खालको कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस्, स्टे ट्युन है।
जाने गए पनि नयाँ नयाँ भयो भने भेटिएर चाहिँ पुरा गरिदिनुहोस् आमा भनेर माग्ने।
भक्कल लिएर आउनु भएको हजुरहरूले?
हजुर,
भक्कल पुरा गर्न आउनु भएको?
हामी त गुरुपूजा लगाउन आएको आमासँगै।
ए आमासँग आउनुभएको? ए आमाको त जम्बो टोली हुनुहुँदो रहेछ नि।
जम्बो टोली यो एकदम स्मल टोली हो फेरि, त्यो चाहिँ अहिलेसम्मको नत्र।
सरी सरी, यो उहाँकै हो कि? ए हाम्रो दाइ है, उहाँ तल सँगै बसेका थियौँ हामी। ओहो ल ठिक छ। उहाँहरू चारजना हुनुहुन्छ,
हजुर
हजुर,
सबै पूजा सामग्रीहरू बोकेर
हजुर
गुरुपूजा लगाउनको लागि
उक्लँदै हुनुहुन्छ। यहाँ पनि लगाउनुहुन्छ र केही तपाईँ गर्नुपर्ने केही हुन्छ?
हजुर, उहाँ नि उहाँको नि उ गर्नु
भन्न।
हजुर पनि के छ यो बरायनी मातासँग के सम्बन्ध छ हजुरको? थोरै नाम भनिदिनुहोस् न।
मेरो नाम दिपुक मिजार, म चाहिँ कालीनाग गुद्रेको चेला, गुरुकै चेला हो है।
हजुर हजुर। ए हजुर हजुर, उहाँको चेला हजुर।
मेरो नागपञ्चमीमा गुरुपूजा लगाइसक्यो। हजुर हजुर, म खैरको बरानीको दर्शन गर्न लागेको 4 वर्ष भयो।
ए हजुर।
मैले मागेको कुराहरू निरन्तर एउटै छन्। पुरा हुँदाखेरि गुरुआमासँगै गुरुपूजा लगाउने माग मेरो आफ्नो चाहिँ गुरुपूजा लगाउनु।
ए ए ए हजुर। गुरु पूजा लगाउनको लागि अहिले जाँदै हुनुहुन्छ है?
अहिले आमाको गुरुपूजा लगाउँदैछौँ। अब हाम्रो माग पुरा हुँदाखेरि आमाले जुन निरन्तर दिइरहनु भएको छ वर जसरी मागेको छौँ त्यसरी पुगिराखेको छ, हामीलाई पूर्ण विश्वास छ कि।
हजुर। ए ए ए गुरु भएपछि आमाले माग्नु भएको त तपाईँहरूलाई त्यसै पुग्ने नै भइहाल्यो।
हजुर,
ल ठिक छ।
त्यसमा पनि हामी खैरबरा जाँदाखेरि जे सबै राम्रो छ पाटाहरू। हजुर,
अरू यो खयर बराको बारेमा केही थोरै जानकारी गराइदिन सक्नुहुन्छ र?
खैरबरामा हामीलाई चाहिँ सत्यता के छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ कि ध्रुव सत्य कुराहरू चाहिँ सबै राम्रो पक्षहरू छन्। जस भरानीलाई सम्झेर आउने कोही चाहिँ निराश भएर जान पर्ने खालको वातावरण छैन। हामीसँग आउँदाखेरि पहिलोचोटि आउँदाखेरि म 4 वर्षको अन्तरमा म पहिलोचोटि आउँदाखेरि आमाकै उसमा 19 जनाको ग्रुप लिएर आएको, ती सबै अहिले चाहिँ जसरी मागेको अब हाम्रो भिसा लागोस् है, जे वर मागेका छन् ती चाहिँ अहिले युरोपतिरै छन्।
ए तिनीहरू सबै पुगेकै छ।
पुगेको छ एकदम
तपाईँहरू उहाँसँग कनेक्टमा हुनुहुन्छ अहिले?
एकदम। मेरो चेलाचेली हो, मैले उतारेका चेलाचेली। म आफूले पनि लगभग 80-90 जना उतारिसकेको छु। यो आमाको वर हो है। म आफूमा घमण्ड भन्ने कुरा होइन कि आमाले दिएका वरहरू हुन्। जस आमाको शिर पनि झुक्न नदिने खालको चाहिँ निरन्तर म आउँदाखेरि, म उत्रेको 6 वर्ष हुँदै गर्दा निरन्तर आमासँग आउँदै गर्दाखेरि पनि आमाको सेवा गर्न पाएको छौँ, भरानीको दर्शन गर्न पाएको छौँ, खुसी छौँ है।
हजुर, गजब गजब, धन्यवाद मिठो जानकारीको लागि। हामीलाई अरू के के सोच्दै जान्छौँ, हामीले सोध्दै गरौँला अनि हाम्रो युट्युब फ्यामिलीले जानकारी गराउँदै गरौँला है।
हजुर हजुर हुन्छ, हजुर हुन्छ
ल धन्यवाद, बिस्तारै आउँदै गर्नुहोस्।
हुन्छ।
जाउँ दाइ जाउँ, तपाईँको त पूजा हुने उहाँसँगै आउने हो।
हुन्छ हुन्छ। होइन
ल यस्तै यस्तै खालको यहाँको चाहिँ वातावरण छ, गफ गर्दै हिँडिरहेको छौँ हामीहरू। माता भइसकेपछि उहाँले चाहिँ सुरुको नेमको समयमा यहाँबाट हामीले लिएका थोरै के म आकाङ्क्षा गरेको छ, त्यो चाहिँ उहाँले त्यो चढाइदिनु भने पुग्नेछ, पूजा नगरे पनि हुनेछ भन्ने चाहिँ उहाँले।
हजुर ल ल हजुर ल लालो बालाको खुसी भयो खैर भरानी माताको रुसी बसेर भन्छ तर आँटेको तपाईँको जान परिवारलाई राम्रोसँग काटेको ल।
जय सही हो, कडा झनै गजब।
यो एउटा यसो यो गोप्रोबाट भिडियो बनाइदिनु न। यो मलाई चाहिँ के गर्नुभएको थियो भने एकजना दाइ एकदमै बिरामी दाइको छोरी मेरो मोबाइलबाट बनाइदिनु हुन्छ, उहाँले चाहिँ मलाई यो लहर चढाइदिने भन्दै हुन्थ्यो।
हजुर
अब त्यहाँ लहर चढाउन न तपाईँहरू जस्तो मान्छेलाई यहाँ भेटाइसकेपछि तपाईँहरूलाई
हजुर
ल को नामको के हो भनिदिनु, म यहीँबाट गरेर युट्युबमा सेयर गरिदिउँला,
हजुर
ए
त्यस्तो मिल्छ भने होइन।
हजुर हजुर ल
यो चाहिँ पण्डपानी पौडेलको सुपुत्री जानकी पौडेल अनि सुपुत्र रमेश पौडेलको सुस्वास्थ्य र रोग दीर्घायुको कामना गर्दै उहाँलाई चाहिँ अलिकति बिरामी छोरी बिरामी भएको कारणले उहाँले को छोरी निको भएपछि उहाँ चाहिँ म जे गर्न तयार छु त्यो ठाउँको लागि भनेर हाम्रो शङ्कर पौडेलले सम्झिनु भएको छ।
हजुर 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 शङ्कर पौडेल हजुर हजुर
शङ्कर पौडेलले उहाँको चाहिँ यो उ गरिदिनु होला।
हजुर ल खैर भरानी माता गुरु है भन्छस् तर आँटेको त रोग व्यथा हरण पारिदिनु है।
हामी हाम्रो
यो लाला बाला लाली बालीको भन्छस् तर आँटेको ताके पुरेको रक्षा गरिदिनु, रोग व्यथा हरण पारिदिनु।
विमला खत्री दिदीले मलाई विमला खत्री दिदीले यो आँटेको सम्पूर्ण पुग्योस् भनेर यो दिनुभएको छ।
विमला ल विमला खत्रीको भन्छस् त आँटेको ताके पुऱ्याइदिनु है खैर भरानी माता गुरु।
यो चाहिँ मेरो तर्फबाट तपाईँले यसो उ गरिदिनु।
ल नाम भन्नु बाबु।
मेरो खगेन्द्र खत्री, खगेन्द्र खत्री।
के अरे खगेन्द्र खत्री नि खत्रीको भन्छस् तर आँटेको ताके पुऱ्याइदियो भरानी माता गुरु लौ रखेको शिरमा बसेर रखेको
हजुर ल धन्यवाद माताजी हजुरलाई।
रोग व्यथा हरण पारिदिनु रखेको।
ढोगेर मागे पनि हुन्छ क्या।
ए
आमाको खुट्टामा ढोगेर मागेपछि।
सर हिँड्दै नसकेर ढिलो भएको नि,
ल
भिजाएको
माताले चाहिँ यहाँनिर आफ्नो विधि गर्दै हुनुहुन्छ।
हजुर
हामी यो विधिलाई उहाँको देखाउने प्रयास गर्नेछौँ के के हुनेछ। मातालाई अप्ठ्यारो पर्दैन भने पर्दैन होला नि।
हजुर अप्ठ्यारो त पर्दैन। लौ त बाबु ऊ त्यहाँ माथि चढाउनु, म चाहिँ यो दर्शन गर्ने हो र।
झोला जाडो हुन्छ त्यसले ओट्ने हो क्या, झोला पानी आउँछ नि, त्यो तिमीलाई पानी आउनु ठुलो।
हिरो बाबु।
ए सक्यो माताको।
हजुर हजुर।
ल मैले रेकर्ड गरेको छु, अप्ठ्यारो पर्दैन भने युट्युब च्यानलमा राख्छु मैले,
हजुर।
केही अप्ठ्यारो पर्दैन, पूजा लगाउन आएको हामी
राख्न पाइन्छ?
हजुर।
है, केही दुख्नु भयो।
हुन्छ, ओके। ल माताको एउटा खालको यहाँको औपचारिक विधि चाहिँ पुरा गरिसक्नु भएको छ। बिस्तारै फेरि उकालो लाग्नुपर्छ, फेरि पनि अरू यस्तै खालको यो के भन्छ यसलाई है, देवी देउरालीमा गएर फेरि अर्को विधि गर्नुहुनेछ।
हजुर। देवी देउराली। हजुर। हजुर।
गर्दै गर्दै उहाँ चाहिँ उहीँ खयर बराहसम्म चाहिँ गएर उहाँले चाहिँ पूजा सञ्चालन गर्नुहुनेछ होइन।
यहीँ। हजुर हस्।
यस्तै छ, हामी चाहिँ एकदम धार्मिक र पर्यटकीय गन्तव्यतिर लागेको भएर धेरै खालको कन्टेन्टहरू तपाईँहरूले पुर्याउने प्रयास गर्नेछौँ है त। रमाइलो लागिरह होला तपाईँहरूलाई पनि, हेर्नुपर्छ गर्नुपर्छ। तपाईँहरू आउन सक्नु भएन भने माताले तपाईँहरूको लागि पनि विसिङ गरिदिनु भएको छ, राम्रो होस् भनेको आँटेको पुगोस् भनेर यहाँ चाहिँ गरिदिनु भएको छ होइन माता?
हजुर हस्।
ओके,
आशीर्वाद।
आशीर्वाद दिनुभएको छ माताले तपाईँहरू सबैजनालाई।
हजुर।
यस्तो खालको देवी देउरालीहरू थुप्रै छन् यहाँनिर। 5-7 पाइला अगाडि बढ्यो कि देवी देउराली चाहिँ भेटिन्छ। सबै ठाउँमा चाहिँ ध्वजाहरू चढाउँदै जानुपर्ने हुन्छ। लरेनी भन्ने ठाउँमा अलि माथि अनि खोप्रा झनै माथि हुने भयो। एकापले राखेको यो हो साइनबोर्ड हो। कहाँबाट आउनु भएको आमा? हजुर हजुर, तल उता पाउडरबाट। अनि यो सामान कहाँ पुऱ्याउँदै हुनुहुन्छ कि तपाईँ पनि खर जाने पूजा गर्नकै लागि?
हजुर।
के के ल्याउनु भएको छ त? खुब थुप्रो छ त भारी त, धेरै
थुप्रो हो झोला ठुलो देखि मान्छे छैन, कुम्लो ठुलो भएर नि भाइ।
हो त नि। ओ ल मजा आयो नि। खानु पऱ्यो नि दिदी, कहाँ नखाइकन जानु, माथि 2 घन्टा लाग्छ भने त चाँडै गऱ्यो भने के गर्नु र।
यहीँ खाएर जानु पनि हो नि भयो, खोपारा पाउँदै त भोक लाग्छ।
ल लारेनी भन्ने ठाउँमा हामी आइपुग्यो।
लड्यो नि हो।
यहाँनिर चाहिँ खाना खाने ठाउँ हो। अब त्यहाँ गएर खाना खानुपर्छ। साथीहरू त्यहीँ गयो होला नि सायदै। मिठो उकालो चढ्यो एउटा। अझ खोप्रा पुग्न त 2 घन्टा जस्तो लाग्छ भन्नुहुन्छ यहाँको स्थानीयले, तर 2 घन्टामा त हामी के पुगेला। वाउ, यहाँ फेरि पुरै भाँगो रहेछ नि त। दामी दामी, कडा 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 कडा, मजा आइरहेछ, मजा आइरहेछ। मुन राइजिङ रेस्टुरेन्टले एउटा म्याप पनि तयार गरेको छ। खोप्रा ब्रिज बाहिर जिबाङ उताबाट भयो नि हामी, नार्चाङ वाटरफल, खोप्रा, यो खालको म्याप छ है साथीहरू यहाँ। गुड मर्निङ, नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? ल यसो गर्नु पऱ्यो। यतातिर चाहिँ यो खालको खाना प्रिपेयर भइरहेको छ।
यहाँ अहिले खाना
यो किचन हो यहाँको। ए यतातिर हुन्छ है दिदी, नमस्ते, सन्चै हुनुहुन्छ है?
के भयो के भयो हुन्न। नमस्ते। हजुर सन्चै छु।
अनि भिड छ, कति खाना पुऱ्याउनु भएको छ? हामी खान पाइन्छ कि पाइँदैन?
पाकेछ तपाईँहरूको खाना?
हजुर,
अघि चाहिँ भिड भएर अहिले ठिकै टाइममा आउनुभयो। अहिले भिडमा आएको भए झ्याउ हुन्थ्यो।
ए हजुर हजुर, ल ठिक छ।
खाना एकदम अघिदेखि वेट गरेर रहेछन्।
ल हामी चाहिँ एकदम यहाँको सेल्टरमा आइपुग्यो। राइजिङ रेस्टुरेन्ट, लारेनी पुल। खोप्रा पुग्नको लागि 3.5 घन्टा भनेर त्यहाँ देखाइएको छ, तर 3.5 घन्टामा पुगिँदैन होला, 4-5 घन्टा चाहिँ हामीलाई पक्कै लाग्नेछ। ओ गाइज, एउटा मिठो उकालो हिँड्यो नि त होइन, कस्तो लाग्यो सेल्टरमा आउँदाखेरि?
एकदम रमाइलो। अब भात त दुई थाल खानुपर्छ।
अँ जान्छ विशाल?
कति थाल जाला जस्तो छ प्रकाश सर? दुई थाल जान्छ है।
सर एक थाली चाहिँ मजाले।
टक्क लाएर अब चाहिँ यसलाई यहाँ चाहिँ राखेपछि ओ बा, ब्याग पनि कति भारी यार। सबैजना एक्साइटेड हुनुहुन्छ है। यहाँ अब खाना पनि पाउने भयो, रेस्ट गर्न पनि पाउने भयो, अनि एउटा खालको डेस्टिनेसनमा पनि पुगिसकेको कारणले खुसी हुनुहुन्छ होइन त। के सेयरिङ गर्नुपर्ने छ तपाईँको?
मलाई पज गर्न मन लाग्यो, अब यसलाई रोकेर फेरि अर्को ठाउँमा त्यही कन्टिन्यू गर्नलाई
एकदमै रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ।
त्यो त हुन्न यार।
करिब 8 बजेतिर हामी हिँडेका थियौँ त्यहाँबाट होइन, यहाँ आउँदा 11 बज्यो, 3 घन्टा लाग्यो। कति मिटर चढेछ सर?
2680 देखायो।
2680 देखायो। तलको कति थियो हेरिएन, 22 जति थियो।
22 जति,
अनि 400 जति माथि चढिएछ 3 घन्टामा।
500 जति चढ्यो।
यहाँबाट यो के अरे
लैरेनी।
लैरेनीबाट चाहिँ खाना खाएर एउटा टोली चाहिँ उकालो उक्लिरहेको छ। तर भेडा बाख्रा जस्तो देखिँदैछ यार मान्छे त। लैरेनी लारेनी रे,
लरेनी हो
लारे नि के
लारेनी हो।
लारेनी भन्थे तल।
बिग्रेला है साथी।
अपभ्रंश नहोस्, अपभ्रंश नहोस्। के छ प्रकाश सर, थोरै यार जानकारी गराइदिनुहोस् न तपाईँको एक्सपिरियन्स।
अहिलेसम्म चाहिँ मजा आइरह। अब माथि के हुन्छ भन्ने थाहा छैन।
हात चाहिँ त्यहाँ भएन कि त्यसले चाहिँ मजा आएको गर्दैन।
अहिलेसम्म चाहिँ मजा आइरह है। ल
ल अब माथिको एक्सपेक्टेसन चाहिँ के राख्नुहुन्छ?
एक्सपेक्टेसन त अब बेस्ट।
बेस्ट। चन्द्र सर, यो टर्न अहिलेसम्मको एक्सपिरियन्स अनि माथि उक्लेपछि।
थकान, एक थकान। अब भात खानुपर्छ टक्क दुई थाल जति खाने योजना छ।
ल ठिक छ।
अनि त्यस पछाडि
त्यस पछाडि
टक्क खोप्रामा गएर टक्क त्यहाँ गएर होइन नेचरसँग रमाउने मन छ, त्यही हो आजको चाहिँ।
ल सुनिहाल्नुभयो साथीहरू, यहाँनिर हामी अब खानाको लागि वेटिङ गरिरहेको छौँ। खाना आयो भने भक्क अब खाना दिने हो। यहाँ वरिपरि चाहिँ पुरै जङ्गल छ, बिचमा बारीमा चाहिँ के भन्छ भाङ्गो क्यानाबिज चाहिँ इनफ छ। वातावरण आनन्द छ।
मलाई चाहिँ यस्तो मजा आयो।
हजुरलाई
दाल त यहाँ छ, अझ थोरै थप्नु न। यहाँ आउने बित्तिकै यो दुई साइडबाट यो बारेर त्यो गाँजाको त्यो भाँगोको उ गरेर बाटो बनाएर चाहिँ यस्तो मजा आयो मलाई यहाँ।
मङ्ग बसाउनु बसाउनु
सबभन्दा
मजा आयो नि।
थोरै मात्र भयो भयो।
हजुरलाई
दिदीले टक्क लाएर तुसा अचार।
ओहो सौगात होला भन्नुपर्ने बिर्सिएछ यार।
ल मैले पनि हानिदिन्छु ल।
चाहिँ दामी होला जस्तो छ।
उता लैदिनु पर्छ कि
उतातिर जानुभएछ?
भित्र बस्नु छ नि, म त भित्र जान्छु।
भित्र अलि अटिला जस्तो लागेन चारजना।
के अरे त्यो गोलभेडाको अचार सकिन्छ यो उ खाने हो निरै अमिलो।
अमिलो राख्नु न। मासु के छ?
मासु के छ त्यो उको रायाको सुकुटी मात्रै हो रे।
ल्याउनुहोस् न।
होइन के छ के पोको सकिन्छ। ए पिले जति दियो
मिठो हुन्छ कि बढाउँदो रहेछ क्या यसले यार, फेरि भोलि हुन सकिने कि यार, ओह्रालो नपर्छ।
मलाई यहाँ राख्नु।
भात त खानु होइन।
ल सुकुटी सुकुटी ल्याउनुहोस्। क्लोज है बाबु साहब जस्तो भयो। अझै आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अझै आउनुहोस्, अझै आउनुहोस्। आयो आयो आयो, अझै आयो आयो, दियो दियो।